नेपालको सबैभन्दा पूज्य राम मन्दिरहरूमध्ये एक काठमाडौँको राम मन्दिर हो। पशुपतिनाथ मन्दिरबाट 1 किलोमिटर दक्षिण पश्चिममा रहेको बत्तीस पुतलीमा मन्दिर रहेको छ। राम मन्दिरको हिन्दूहरूमाझ धेरै महत्त्व छ। प्रवेशद्वारबाट सिँढीको छोटो उडान मन्दिरमा जान्छ। विगतमा नेपालमा मुगल कला र वास्तुकलाको प्रभावका कारण राम मन्दिरको वास्तुकला शाही गुम्बज वास्तुकलामा रहेको छ र यसमा मुगल शैलीको वास्तुकलाको स्पर्श रहेको देखिन्छ। यस मन्दिरको आकर्षक भित्री भागबाट हामी सबैजना छक्क पर्नेछौँ, जसले यसलाई नेपालको उत्कृष्ट राम मन्दिरहरूमध्ये एक बनाउँछ। यो दुर्लभ मन्दिरहरूमध्ये एक हो जहाँ हामी रामका भाइहरू लक्ष्मण, भरत र शत्रुघ्नको साथमा भगवान राम तथा देवी सीताको मूर्तिहरू देख्न सक्छौँ। पूर्वतिर फर्केका सुन्दर कालो ढुङ्गाका मूर्तिहरू मन्दिरमा आकर्षण मात्र होइनन्, संस्कृत महाकाव्य रामायणका विभिन्न घटनाहरूलाई पुनः वर्णन गर्ने हिन्दू देवता र देवीहरूको भित्ति चित्र, लघु र इजल चित्रहरू पनि मन्दिरभित्र देख्न सकिन्छ। यसबाहेक राम मन्दिरको भित्री पर्खालहरूमा परीहरूको 32वटा मूर्तिहरू राखिएका थिए, जसले गर्दा यस ठाउँलाई 32 पुतली अर्थात् पुतलीका पखेटाहरू 32 भएका परीहरू भनेर पनि चिनिन्छ। यहाँ स्थित परीहरूको पछाडि एउटा रोचक कथा छ। किंवदन्ती अनुसार विक्रम सम्वत सुरु गर्ने राजा विक्रमादित्यले हाल राम मन्दिर रहेको ठाउँमा सिंहासन राखेका थिए। यो सिंहासन 2078 वर्ष अघि घना जंगलमा फेला परेको थियो। स्थानीय बासिन्दाहरूले दाउरा सङ्कलन गर्दा पुतली जस्ता पखेटाहरू भएका 32 जादुई परीहरूले उनीहरूलाई सिंहासन रहेको पहाडतिर डोर्याए। केही मानिसहरू विश्वास गर्छन् कि सिंहासन जादुई रूपमा बनेको थियो र त्यहाँ 32 परीहरूले राखेका थिए। थप रूपमा उनीहरूले स्थानीयहरूलाई गाडिएको खजानाको छातीमा पनि पुर्याए, जुन त्यहाँ मन्दिर बनाउन प्रयोग गरिएको थियो। राम मन्दिरभित्र 32वटा अनौठा परीहरूको मूर्तिहरू थिए। दुर्भाग्यवश अब केही मूर्तिकलाहरू बाँकी छन्। पुरातन समयमा यो ठाउँ गाई गोठालाहरूको भेलाको लागि परिचित थियो, जसलाई ज्ञानी र निष्पक्ष मानिसहरूको रूपमा मानिन्थ्यो। तिनीहरूको कर्तव्यमध्ये एक न्याय प्रशासन थियो। न्यायको खोजीमा टाढा टाढाबाट मानिसहरू आएका थिए। मानिसहरूले आफ्ना मुद्दाहरू बहस गरे र गाई गोठालाहरूले सम्झौता वा निर्णय मार्फत विवाद समाधान गरे। मन्दिरभित्र र वरपर धेरै लिच्छवी युग अर्थात् इस्वी सम्वत 400 देखि 750 सम्मका कलाकृतिहरू फेला परे तापनि वर्तमान दिनको वर्तमान मन्दिर भने कर्नेल सनक सिंह टन्डनद्वारा करिब 151 वर्ष पहिले निर्माण गरिएको थियो। उहाँ राणा प्रधानमन्त्री जङ्गबहादुर राणाका जेठाजु हुनुहुन्थ्यो, जो नेपालको इतिहासमा सबैभन्दा शक्तिशाली व्यक्ति हुनुहुन्छ। राणाले 1839मा आफ्नी बहिनी श्री काइला महारानी साहिबासँग विवाह गरे र राणाले विवाहबाट ठूलो दाइजो पाए, जसले उनको आर्थिक सुधार गर्न मद्दत गर्यो र सेनामा पनि उनको प्रभाव बढ्यो। श्रृङ्खलाबद्ध नरसंहारपछि राणाले आफूलाई प्रधानमन्त्री र नेपाली सेनाको कमान्डर इन चिफ घोषणा गर्दै राजाभन्दा शक्तिशाली बनेका थिए। कर्नेल टन्डन भगवान रामका भक्त थिए र उनी हरेक वर्ष मध्यरातमा रामनवमी पर्वको अवसरमा आफ्नो सेतो घोडामा चढेर पूजा गर्न जान्थे। प्रत्येक वर्ष रामनवमीको अवसरमा मध्यरातमा घोडाको आवाज र मन्दिरको घन्टी बज्ने आवाज सुनेको स्थानीयले दावी गर्छन्। मुख्य मन्दिरभित्र टन्डनको तस्बिर रहेको छ। रामनवमी यस मन्दिरमा भव्य उत्सव र आनन्दको साक्षी छ। रामनवमी राजा दशरथ र रानी कौशल्याको जन्ममा रामको जन्म भएको दिन मनाइन्छ। राम मन्दिरमा हिन्दू परम्परा अनुसार हिन्दू दम्पतिले बिहे गर्ने गर्दछन्। यो एक यस्तो स्थान पनि हो जहाँ व्रतबन्ध पनि गर्ने गरिन्छ। मन्दिर परिसरमा हिन्दू धर्मका अन्य देवताहरूलाई समर्पित अन्य मन्दिर र मूर्तिहरू छन्। मन्दिरको पूर्वमा भगवान रामका अनन्त भगवान हनुमानको जीवन आकारको मूर्ति छ। मन्दिरमा हिन्दू देवी देवताका अन्य ससाना मूर्तिहरू छन्। दक्षिण पूर्वमा गणेश भगवान, दक्षिण पश्चिममा सूर्य देवता, उत्तर पश्चिममा भगवती र उत्तर पूर्वमा भगवान शिवको मूर्ति रहेको छ। मन्दिर परिसरमा गोम्बज वास्तुकलामा विभिन्न साना शिवालयहरू पनि रहेका छन्।